गाईको खानाको लागि केही छैन, यो पटक पटक विभिन्न मिडियामा आइरहेका थिए। वास्तविकता के हो? त्यो गाईको खानाको लागि केही छ कि छैन? यस सम्बन्धमा फेरि हामी वीरबहादुर सरसँग म कुराकानी गरिरहेको छु। वास्तवमा तपाईँमाथि पटक पटक आरोप लागिरहेको हुन्छ, त्यो गाई मरिरहेको छ खाना बिनालाई, वास्तवमा के छ त?
मिडियाहरूको काम के छ भनेदेखि अब उनीहरूको होला अब कुनै मसँग दुश्मनी अथवा निगाैल गाई गौशालासँग अफिससँग होला दुश्मनी। त्यो मित्र चाहिँ अस्ति चाहिँ पुरानो गाई गोठको चाहिँ बारेमा लेख्नुभयो। त्यहाँ मैले चाहिँ सुपर नेपियर घाँस, यही घाँस सेम यहीँबाट लगेर मैले त्यहाँ लगाएको छु र त्यो घाँस अहिले हाम्रो चाहिँ 2 फिटको लगभगमा छ।
सर यो सुन्नुहोस् न, यो गाईको यो कति बिघामा छ?
त्यो अहिलेसम्म एक्सक्युज मी,
यो
यो यहाँ 8 बिघामा छन्, त्यसपछि हाम्रो त्यहाँ छ 3 बिघामा, 8 3 11, लगभग त्यहाँ 1 बिघा त्यहाँ लगाएको छ, 12 बिघा छ।
12 बिघामा तपाईँको 180-85 गाईको लागि तपाईँ यति उब्जाउनुहुन्छ भने फेरि तपाईँमाथि कमेन्ट किन आउँछ? हामीहरू प्रश्न यहाँ किन छ?
अब प्रश्न के छ भनेदेखि होला कुनै उनीहरूको सोच
को लागि यति तपाईँको यो घाँस पराल जुन छ यो लगाउनु भएको छ, सामने तपाईँ हेर्न सक्नुहुन्छ, यो चारैतिर लगाएको छ।
सामनेमा छ, हेरिरहनु भएको छ, हेर्नु चारैतिर चारैतिर।
तर जहाँले जति तपाईँको विगत मिडियामा आएको कुराहरू यहाँको भएछ सबै निराधार कुराहरू छ, सबै झुटो कुराहरू छ, त्यस्तो छैन। गाईको लागि खानको लागि हामी समयसम्म बन्दोबस्त गरि नै राखेको छु। देशको सबभन्दा ठुलो निगाैल गाई गौशालाको गाई पालन छ। तर गाईको वस्तुस्थिति तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सानोदेखि ठुलोसम्म गाईहरू हुन्छन्। वास्तवमा गाईलाई के कति भएको छ, अप्ठ्यारो भएको छ कि छैन, धेरै मिडियामा धेरै किसिमको अरू न्युजहरू आइरहेका छन्। त्यसर्थ यहाँका इन्चार्ज हुनुहुन्छ वीर वहादुर चौधरीजी, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खाना स्वागत छ। सर, तपाईँप्रति एकछिन, तपाईँप्रति धेरै दिनदेखि धेरै मिडियामा होइन त्यो समाचार आइरहेको छ अनि गाईको खानापिनामा अप्ठ्यारो भइरहेको छ, लगानी लगाइरहेको छैन, औषधि बिना गाईहरू मरिरहेको छ, वास्तविकता के हो यसमा?
र अब वास्तविकता जस्तै ऋण होइन, मैले 79 साल श्रावण 9 गते मैले गौशाला निगाैल गाई गौशालामा हाजिरी भएको हो र त्यतिखेर मेरो ड्युटी नै थियो गोठतिर, किन भनेदेखि मेरो क्वालिफिकेसन पनि हो पशु पन्छीलाई उपचार गर्ने होइन, त्यसकारण म मेरो दरबन्दी उतातिर थियो एक गोठतर्फ। र यसमा चाहिँ कार्यालय प्रमुख, निमित्त कार्यालय प्रमुखमा हुनुहुन्थ्यो बुद्धनारायण श्रेष्ठ र 79 लाख गत विगतका अर्थात् 7 वर्ष 10 वर्ष 11 वर्षदेखि 7 वर्षसम्मको पुरानो ऋण 79 लाख रुपियाँ कर्जा थियो। त्यो के को कर्जा थियो भनेदेखि अब चोकर ल्याएको, औषधि ल्याएको, त्यसपछि हाम्रा स्टाफहरूलाई चाहिँ गोठालो लेबरहरूलाई खानाको लागि रासन ल्याएको, त्यो रासनको अझ तिर्न सकेका छैन। र 79 लाखमा चाहिँ अब यहाँ माथिबाट मैले हात 4 महिनापछि मैले निमित्त कार्यालय प्रमुखको जिम्मेवारी पाएँ। हाम्रो बुद्धनारायण श्रेष्ठ चाहिँ कार्यालय प्रमुख हुँदा उहाँलाई यति टर्चर भयो, कहिले जुन उधारो बाँकी बक्यौता छ, कहिले 5 जना आउने, कहिले 10 जना आउने, कहिले राजनैतिक दबाव आउँथ्यो, कहिले भन्थ्यो हेर्छ झापट म अहिले कुदिदिन्छु। अर्थात् विभिन्न किसिमका टर्चरले गर्दा बुद्धनारायण श्रेष्ठज्यू उहाँ यहाँबाट चाहिँ बिरामी भएर जानुभयो काठमाडौँ र त्यहाँ गएर हस्पिटलाइज हुनुभयो। यहाँ अवस्था के थियो भनेदेखि सोयाबिनको तरकारी यहीँ हुनुहुन्छ, सबैजनालाई सोद्धा पनि हुन्छ, भात र दालको पनि यस्तो व्यवस्था थिएन, तरकारी र भात त्यो पनि सोयाबिनको तरकारी अलिअलि आलुको व्यवस्था, किन भनेदेखि कर्जामा डुबिएको थियो, यहाँ आर्थिक अवस्था जिरो थियो।
अहिलेको अवस्था के छ?
अहिले म चाहिँ मेरो कार्यकालमा चाहिँ 79 लाख कर्जा थियो, त्यो पनि म अब तिर्दै, पुरानो मेरो पालोको होइन, 79 लाख भनेको म आउनुभन्दा कार्यालय प्रमुखको जिम्मेवारी पाउनुभन्दा 7 वर्ष 11 वर्ष पहिलाको पैसा थियो बाँकी बक्यौता, र त्यो बाँकी बक्यौता समेत तिर्दै तिर्दै अहिले चाहिँ हामी 22 लाखमा झरेका छौँ।
तपाईँको सम्बन्ध निकाय होला, तपाईँ त्यहाँ गुनासो गर्नुभएको होला, चिठी पत्र लेख्नु भएको होला, त्यो पछि कुरो। तर अहिले तपाईँको गाईको अवस्था के कस्तो छ?
गाईको अवस्था किन भनेदेखि यो वृद्ध गाईहरू छन्, यहाँ हेरिहाल्नु, फोटो पनि राख्नु, मिडियाहरूलाई पठाउनु विभिन्न ठाउँमा यो बुढी गाई छ। तैपनि यहाँ पहिला म आउनुभन्दा पहिला 5वटा 7वटा गाई चाहिँ 3वटा गाई दैनिक मर्थ्यो। यी हाम्रो गोठालो वीरेन्द्र यादवजी हुनुहुन्छ, उहाँलाई पनि सोद्धा हुन्छ।
अहिले कतिवटा गाई छ अहिले?
र अहिले हाम्रो जम्मा 188वटा छ, दुईटै गोठ मिलाएर।
त्यो महिनामा कति मर्छ यहाँ?
छैन एउटा पनि मर्दैन, महिनाको कोही छ एउटा पनि गाई मर्दैन, सामनेमा छ तपाईँ
एउटा पनि मर्दैन। त्यो सालमा पनि मर्दैन।
मर्दैन अहिलेसम्म त्यस्तो छैन।
यो सानो बच्चाहरू होइन, यता सर यता देखाउनु, यो सानोहरू छ।
सबै यसैको पहिला बसेपछि उठ्न नसक्ने, उठेपछि बस्न नसक्ने।
अहिले गाईको अवस्था एकदम ठिक छ।
र त्यही गाई अहिले चाहिँ हेर्नुहोस्, यहाँ बच्चा बाछी त्यही छ, हेर्नुहोस्।
यसको खानपिनको लागि के व्यवस्था गरिएको छ?
खानपिनको लागि 12 बिघामा हाम्रो चाहिँ 20 बिघामा 12 बिघा घाँस छ, हामी काट्न सकिरहेको छैन, फ्यालाफ्याल छ। र त्यसै गरी यहाँ गएर गोदाममा हेर्नुहोस्, दुईटै गोदाम अहिले पनि मतलब भरेकै छ। र त्यति होइन, हाम्रो त्यहाँ गएर हेर्नुहोस् पुरानो गाई गौशालामा पनि हाम्रो गोठमा चाहिँ त्यो पश्चिम साइडको जुन हाम्रो गोदाम छ, त्यो गोदाममा पनि हाम्रो भुस चाहिँ टन्नै छ।
यो गोदामहरू छ। सर यो के छ? यो सर यो के छ? यो सर यो के छ? के छ
अब यो के छ भनेदेखि यो हाम्रो रेड नेपियर अर्थात् बहुवर्षीय घाँस एक पटक लगाएपछि 5 वर्षको लागि पुग्छ। र यसको के छ भनेदेखि समय समयमा गोडमेल गर्नुपर्छ, समय समयमा सिँचाइ गर्नुपर्छ।
यो नेपालबाट ल्याउनु भएको छ कि
र यो बाहिरबाट अस्ट्रेलियाबाट एउटै ल्याएको एउटा सेट, यी एउटा सेट रोपेको हेर्नुहोस्, एउटै सेटबाट चाहिँ यहाँ पहिला लगाएँ, यसबाट चाहिँ काटिएर बिउ तयार गरेर त्यसपछि यतातिर सारे।
यसबाट खेती भएको?
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ सारेको, यहाँबाट चाहिँ बिउ तयार भएपछि मैले 20 बिघामा चाहिँ लगभग हाम्रो चाहिँ 5 काठामा त्यहाँ पश्चिम साइडबाट चाहिँ लगाएको, त्यहाँ गएर हेर्नुहोस्।
अरू ठिक छ। अरू गाईको भुसाहरू कहाँ कहाँ छ? दर्शक तपाईँ हेर्न सक्नुहुन्छ यो गाईको अन्न जुन खानाको व्यवस्था गर्नुपर्छ, तर यहाँ भएको छ कि छैन म तपाईँलाई देखाइरहेको छु।
अब यहाँ हेर्नुहोस्, हाम्रो यतातिर चाहिँ हाम्रो चाहिँ गहुँको भुस छ होइन, यतातिर चाहिँ परालको भुस छ, त्यहाँबाट झिकेर हेर्नुहोस् हातले।
हेर्न सक्नुहुन्छ यहाँ यति भुसाहरू छ, यतातिर पनि भुसहरू छ। हेर्नुहोस्
र यतिकै होइन, अर्को गोठ यहाँ छ, यो गोठमा पनि यहाँ आउनुहोस् हेर्नुहोस्,
अरू कहाँ कहाँ छ हेर्नुहोस्। 170-80वटा गाई छ,
188 वटा।
188वटा गाई छ अहिलेसम्म होइन
त्यसमा चाहिँ यता सुन्नुहोस्, बाछो चाहिँ दुई पटक डाक लिलाम गरेको, एक पटक चाहिँ 44वटा बाछो चाहिँ डाक लिलाम गरेको हो। र यस पटक भर्खर यो गत महिनामा हामी चाहिँ फेरि 22वटा चाहिँ बाछो चाहिँ लिलाम गरेको हो।
दर्शकबिन।
250 थियो हामीसँग बाछो समेत गरेर।
सर यो के छ? उखु, यो उखु छ,
यो बहुवर्षीय घाँस हो, सुपर नेपियर, यो चाहिँ छिपिसकेको घाँस हो, यो काट्नुपर्ने हो खास गरेर।
यो पनि घाँस हो।
अब यसलाई चाहिँ गाईलाई चाहिँ यति काटेर चाहिँ हामी यतातिर कुटी काटेर खुवाउँछु, किनभने यो चबाउन सक्दैन, एकदम साह्रो छ यो छिपिसकेको छ।
यो कति बिघामा छ?
यो 12 बिघामा छ, अहिले पनि गएर हेर्नुहोस् 12 बिघामा छँदैछ, जङ्गलै जस्तो छ।
यो 12 बिघामा।
सबैले के भन्छ यो के हो के हो, उखु हो के हो भन्छन्।
यहाँ पनि यो गोदामै छ दर्शकबिन, यो भुसको गोदामहरू छ, तपाईँ हेर्न सक्नुहुन्छ।
यहाँ पनि गोदाम छ हाम्रो, भुस छ गाईको लागि, वर्षभरिको लागि हाम्रो चाहिँ स्टोक छ, यसमा कमी छैन।
गाईको लागि छ यो स्टोक राख्नु भएको छ। यो बर्सात महिनामा कहाँबाट कहाँ ल्याउने हो, कहाँ खाने हो, कसरी खुवाउने हो, त्यसको लागि अगाडिदेखि नै सोचेर राख्नु भएको छ हाम्रो यो सरले।
हजुर हजुर, एकदम एकदम।
यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन, यतातिर पनि हेर्न सक्नुहुन्छ। अहिले यो
यतातिर त्यही नेपियर घाँस थियो होइन,
हेर्नुहोस्, यसमा सबैमा घाँस थियो। यसमा
नेपियर घाँस थियो, तब यो चाहिँ सिरिज लास्ट थियो, सिजन अफ थियो। अब यसमा फेरि हामी चाहिँ
वीरबहादुर सर, तपाईँ यति मलाई यति काम गर्नुहुन्छ, तपाईँको नाम आउनु पर्ने थियो, तर तपाईँमाथि धेरै आरोप प्रत्यारोप लगाइरहेको हुन्छ, यस्तो किन हुन्छ तपाईँमा?
कियो सेन्टी। अब यस्तो के छ भनेदेखि पहिलादेखि यो निगाैल गाई गौशाला भनेको राजनीतिको अखाडा, किन भनेदेखि
ए निगाैल गाई गौशाला भनेको राजनीतिको अखाडा हो।
अब पहिला नै यसको चाहिँ मन्त्री लेभलका मन्त्रीज्यूहरूको सिफारिसमा यहाँ नियुक्ति भएर आउँथ्यो। अनि उहाँहरू नै मतलब यस्तो वातावरण बनाइदिएछ कि यो मेरो मान्छेले राख्नुपर्छ, मेरो मान्छे। भर्खर मलाई चाहिँ हटाउनको लागि 10-15 जनाको टोली गएको थियो मन्त्रालयमा र राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा कि वीर वहादुर चौधरी चाहिँ काम गर्दैन, काम गर्दैन, केही छैन घाँस खानको लागि, पशुलाई केही खानको लागि छैन, बसेपछि उठ्न सक्दैन, उठेपछि बस्न सक्दैन।
सर यता
र साथी त्यति होइन, अब त्यहाँ गएर के भन्थ्यो कि यति मतलब कर्जा ऋणमा चाहिँ मतलब डुबाइदिएछ वीरबहादुरलाई, वीरबहादुरले डुबाइदिएको, उल्टो गएर त्यहाँ कम्प्लेन गर्यो। तर म मन्त्रीज्यूलाई पनि मुरी मुरी म धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू उहाँले किन भनेदेखि मन्त्रीज्यू 81 आउनुभयो निरीक्षण गर्नको लागि, हामीलाई कुनै किसिमको जानकारी नदिएर मन्त्रीज्यू स्वयं आफै पुरै मतलब निरीक्षण गर्नुभयो।
पुरै घाँसको पनि निरीक्षण गर्नुभयो। त्यसपछि हाम्रो गोठको निरीक्षण गर्दै उहाँ फेरि फर्केर जानुभयो काठमाडौँतिर। र
हिजो अस्ति मैले एउटा भिडियो पनि बनाएको थिएँ गाई गौशालाको, यो तपाईँको जहाँ पहिलेको निगाैल गाई गौशाला छ त्यहाँको 5वटा लुचीको पेड मैले देखेँ। त्यहाँ 5वटा लुचीको पेड 1,01,000 बिक्री हुँदाखेरि अरू मैले तपाईँले त्यति बेला मैले भनेको थिएँ यो कुराहरू खाली जग्गा छ, तर तपाईँले मलाई भन्नुभयो यसमा घाँसपात लगाइएको छ। अहिले त्यसमा त्यही लिचीहरूको अरू बोट थप दिएको भए के हुन्थ्यो? त्यो
भनेदेखि हाम्रो पत्रकार मित्रज्यूलाई जस्तै उहाँले के भन्नुभयो, लिची 5वटा पेड छ। यहाँको अवस्था यस्तो थियो। अब यहाँले मूल्याङ्कन गर्नु पर्यो र आदरणीय जनताले मूल्याङ्कन गर्नु पर्यो कि यो हाम्रो आपको बगैँचा लिची ठेका कतिमा लाग्थ्यो? 8 लाखमा लाग्थ्यो, तर त्यो पनि लोकल 7 लाख समथिङमा लाग्थ्यो, 8 लाख मानेर जाउँ न होइन लाग्थ्यो। तर मैले त्यो पनि बाहिरको ठेकदारले चाहिँ यहाँ थाम्नै नसक्ने यस्तो यहाँको मतलब गतिविधि थियो। तर मैले रिक्वेस्ट गरेर बाहिरको जस्तै वीरगन्जको ठेकदारलाई पनि बोलाएको थिएँ, डाक बराबर छ, त्यो बन्द खामबन्दी बन्द गरेर चाहिँ खुला होइन, सिलबन्दी गरेर पेस गर्नुपर्छ डाक। अनि त्यसपछि झापाको पनि बोलाएँ, बाहिर बाहिरको ठेकदार साहबलाई बोलाएर कम्पिटिसन गरेर कम्पिटिसनमा जस्तै अब धेरै मतलब हाम्रो ठेकदार साहबजीहरू भन्नुभएको थियो, तर चाहिँ 12,71,000मा चाहिँ झापाको ठेकदारको नाउँमा पर्यो होइन।
यो ठुलो जुन बगैँचा छ उसको 12,78,000 त लिची र पनि त्यो आमको पेट पनि दुवै मिलाएर कति
हजुर 71,000, हजुर पेड, हजुर। अहिले गएर यहाँले पनि अहिले गएर हेर्नुहोस्, त्यहाँ मतलब आँप छैन, फलेको छैन, लिची मात्रै छ फलेको।
ठिक छ।
तर त्यही पनि अब सिलबन्दी थियो, उहाँ चाहिँ हाल्नुभयो। र मैले 6 वर्षको लागि किन लगाएँ भनेदेखि धेरै ठेकदारहरूको कम्प्लेन आयो, रिक्वेस्ट पनि आयो कि सर यस्तो छ, गाछी आँपको गाछी 1 वर्ष फलेपछि अर्को वर्षमा फल्दैन, त्यसकारण चाहिँ कम्तीमा 6 वर्षको लागि लगाउनुहोस्। अनि मैले 6 वर्षको लागि लगानी त्यो ठेका लगाएको हो र 1 वर्षको 12,71,000 होइन। अब अहिले पनि गएर
त्यो तपाईँको त्यो पुरानो जुन छ ठुलो गाई त्यो लिचीको गाछीहरू तपाईँको यो होइन, सुन्नुहोस् न, होइन यो त्यो पुरानोमा भन्छु 12,71,000मा त्यो ठुलो हो, ठुलो यहाँको होइन, ठुलो 3 नम्बरको 12,71,000 एक सालको, 5 सालको लागि 6 सालको लागि लगाउनु भएको छ।
त्यहाँ पाँचवटा हजुर होइन, यो यहाँको 3 नम्बर वार्डको 3 नम्बरको 71,000 एक सालको, 6 साल 6 वर्ष हजुर हजुर।
यो पहिला कतिमा लाग्थ्यो पहिला तपाईँ हुनुभन्दा पहिला?
पहिला त्यही 7 लाख समथिङमा थियो, लगभग 8 लाखमा थियो।
अब त्यसले त्यो पैसा तपाईँको कहाँ रहन्छ कि फेरि मन्त्रालयमा त्यो पैसा जान्छ?
होइन, यो पैसा चाहिँ मैले आएपछि पहिला त के थियो भनेदेखि राष्ट्रिय सहकारी विकास बोर्डमा जान्थ्यो, तर यसपटक चाहिँ मैले आफै किन भनेदेखि काम हामीले गरिरहेको छु, त्यसको धरोटी रकम पनि माग गरेको थियो राष्ट्रिय सहकारी विकास बोर्ड यहाँ पठाउनुहोस्, तर मैले अहिलेसम्म पठाएको छैन, मैले आफै रोकेर राखिरहेको छु। किन भनेदेखि अब त्यहाँबाट यहाँबाट पत्राचार गर्दा पनि धरोटी रकम माग्दा समयमा उपलब्ध हुँदैन, यहाँ कत्रो समस्या परेको हुन्छ। जस्तै हाम्रो त्यहाँ बजारको चाहिँ ठुलो भवनहरू त्यहाँ ठेकाहरू चाहिँ लागेको त्यो महिनावारी र त्यो चाहिँ अब उनीहरूको 5 वर्ष पुगिसकेको छ होइन।
एक सर,
अब 5 वर्ष पुगिसकेको छ, त्यसको धरोटी अब चाहिँ फेरि नयाँ ठेका गरेर उहाँहरूले चाहिँ कोठा भवन चाहिँ ठेकामा दियो, भाडामा दिएको, र त्यो भाडाको अहिलेसम्म धरोटी चाहिँ 44,000 रुपियाँ अझै बाँकी छ। अरू चाहिँ आइसक्यो, अरू एक्सक्युज मी, अरू पैसा चाहिँ राष्ट्रिय सहकारी विकास बोर्डबाट आइसक्यो र धरोटी रकम अझ 44,000 रुपियाँ बाँकी नै छ आउनु पर्ने।
त्यो भाडा सुन्नुहोस् एकछिन, सुन्नुहोस् न,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ त्यो उहाँहरूलाई भाडा चाहिँ कोठा धरोटी भाडा फिर्ता गरेको छैन, रोकेर राखिरहेको छु। त्यो 44,000 आएपछि सबलाई मैले कोठा भाडाको धरोटीमा फिर्ता गरिदिन्छु।
त्यो तपाईँको अधीनमा छ त्यो
अब अहिलेको यसपटकको चाहिँ ठेका जुन छ त्यो हाम्रो अधीनमा छ धरोटी रकम, अहिलेसम्म हामी पठाएको छैन, तगेदा तर भइरहेको छ।
होइन? अहिलेसम्म जो चलिरहेको छ होइन, अहिलेसम्मको अधीन त तपाईँको त्यहाँको हो, त्यहाँको भाडा तपाईँ उठाउनुहुन्छ, त्यसको रेख जिम्मा तपाईँहरूको।
यस हजुर हजुर उठाउँ, हजुर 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 हजुर
त्यसको शौचालय तपाईँलाई हेर्नुभएको छ त्यहाँ कस्तो छ शौचालय?
एकदम हेरेको छु, एकदम हेरेको छु। त्यहाँको शौचालय वास्तवमा प्रयोग गर्ने खालको छैन। मैले त्यहाँ शौचालय मर्मत गर्ने मिस्त्री बोलाएको थिएँ, टोयलेट खोलेर त्यहाँ भन्यो यो त ढुङ्गा बनिसकेको छ होइन, यसलाई चाहिँ तपाईँले चाहिँ पानी हाल्नुहोस्। पानी मैले फुल टङ्क फुल गराएँ, तर तै पनि त्यो भित्रको चाहिँ त्यो ढुङ्गा जस्तै भइसकेको छ, त्यो पग्लेर गएन। र साथै अब के भन्यो भन्दा त्यो पुरै चाहिँ हटाउनु पर्छ। 7 दिनपछि उहाँ आउनुभयो, 8औं दिनमा यसले काम गर्दैन, यो तपाईँको हौज यो पुरै हटाउनु पर्छ।
त्यो अब त्यो मर्मत यो होइन,
अब रहिगयो हामीलाई समस्या छ, त्यो भित्रको समस्या बाहिरको कसैलाई पनि थाहा हुँदैन।
गाईको भुसाहरू खानको लागि के कस्तो व्यवस्था भएका छन् त्यो सबै कुरा छ यहाँ। र गाई गौशालाले कसरी अहिलेसम्म चलिरहेको छ त्यसको सम्बन्धमा पनि उहाँले कुरा राख्नु भएको छ।